काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितिसकेपछि फोहोर उठ्ने काम भइरहेको छ, तर उनीहरू चाहिँ एउटा कुनामा बसेर थपडी बजाइरहेका छन्। पुण्य प्रसाईको उम्मेदवारी भनेको
माकुरोले माकुरोको आमाको मासु खान्छ। म सांसद भइसकेपछि म आमाको मासु खान्न र ती सांसदहरू जो विभिन्न ठाउँबाट गएका हुन्छन् तिनीहरूलाई पनि नेपाल आमाको मासु खान दिन्न।
कुकुरको मत मराउन आवश्यक छ, तिनीहरूलाई एकचोटि धुरु धुरु रुने बनाउन आवश्यक छ।
सांसद हुनु ठुलो कुरा होइन, सांसद भएपछि तपाईँ के गर्नुहुन्छ त्यो ठुलो कुरा हो। म आज यो क्षेत्र नम्बर 2 काठमाडौँ क्षेत्र नम्बर 2 को यो भूमिमा उभिएर यो क्षेत्रमा म यहाँको उम्मेद्वार हुने घोषणा गर्दछु। भ्रष्टाचारको मुख्य स्रोत भनेको हामीले विदेशबाट जुन अनुदान लिन्छौँ, जुन ऋण लिन्छौँ, यो मुख्य स्रोत हो भ्रष्टाचारको। तपाईँले अनुदान र सहयोग लिइसकेपछि, ऋण लिइसकेपछि यहाँका दलाल नेताहरू त्यो पैसा लुछाचुँडी गर्नको लागि भ्रष्टाचारको सबै तारतम्य मिलाउँछन्।
के हुन्छ र स्वतन्त्र उम्मेदवार उठेर के गर्छन् र यिनीहरूले कहाँ जित्छन् र जिते पनि गर्ने के हो र सबै हाम्रो उनीहरूले बारम्बार यो भनिरहेका थिए। तपाईँ हामीले देख्यौँ अहिले देशका 753वटा स्थानीय निकायले आफ्नो प्रतिनिधि पाएका छन्। एमङ देम 750वटा स्थानीय निकायका जनप्रतिनिधिहरू सुतिरहेका छन्। काठमाडौँ, धरान र धनगढीले कसरी काम गरिरहेको छ?
एउटा अमेरिकन आयो भने, एउटा अमेरिकन अथवा एउटा अमेरिकनको कुरा छोडिदिउँ, एउटा इन्डियन आयो भने तपाईँको आँखा झुक्छन्। किन झुक्छन्? तपाईँको देश शक्तिशाली छैन। यदि तपाईँको देश शक्तिशाली हुन्छ, मेरो देश नेपाल शक्तिशाली हुन्छ भने म कुनै पनि माइकलालसँग आँखामा आँखा जुधाएर बोल्न सक्छु, डिल गर्न सक्छु, व्यापारिक डिल गर्न सक्छु, राजनैतिक डिल गर्न सक्छु, कूटनीतिको प्रयोग गर्न सक्छु। यो देशको सेनालाई शक्तिशाली बनाउने कसम खान्छु म। महिनाभित्रमा यो देशमा हामी यो स्वतन्त्र आमा चुनाव चिन्हको माहौल क्रिएट गर्छौँ, सबैभन्दा शक्तिशाली रूपमा क्रिएट गर्छौँ। एकै हप्तामा पनि तपाईँहरूले कास्टिङ देखिसक्नु भएको छ। हामी कास्टिङ देखाउँदैछौँ। अरूले के गर्छन् हामीलाई थाहा छ। जित्नको लागि तपाईँ बलियो भएर मात्र हुँदैन। हामी सबैलाई लाग्छ हामी बलियो छौँ, तर तपाईँको कुण्डली ठिक होला, तर तपाईँले त्यो विरोधीको कुण्डली पनि थाहा पाएको हुनुपर्छ। यो कुरा याद गर्नुहोस्। त्यसको कुण्डली तपाईँभन्दा शक्तिशाली छ भने त्यसलाई कमजोर बनाउनलाई तपाईँले कुन रणनीति प्रयोग गर्नुपर्छ, तपाईँ ऊभन्दा शक्तिशाली रूपमा कसरी प्रस्तुत हुनुपर्छ, यो कुरा तपाईँले लागू गर्न सक्नुभयो भने मात्र तपाईँ सफल हुन सक्नुहुन्छ, हामी सफल हुन सक्छौँ। त्यसकारण पहिला आत्मविश्वास बनाउनुहोस्, इच्छा शक्ति बनाउनुहोस्। माइक टाइसन बक्सिङमा गए, माइक टाइसन भन्दा पनि मोहम्मदको कथा हो यो। मोहम्मद अली बक्सिङ खेल्न गए। बक्सिङ खेल्न जाँदा उनी पहिलो पटक एकदम शक्तिशाली रूपमा प्रस्तुत हुन खोजे, तर उनी यस्तो प्रतिद्वन्द्वीसँग परे कि पहिलो पटक प्रतिद्वन्द्वीले यसरी उनलाई हान्यो, ढले। ढलिसकेपछि उनले सबै कुराहरू सिकेका थिए। त्यो प्रतिद्वन्द्वीभन्दा कुनै पनि कुरामा उनी कमजोर थिएनन्, तालिम गरेका थिए, अभ्यास गरेका थिए, तर उनी ढले। ढलेर लडिरहँदाखेरि 1 2 भन्दै 10सम्म गन्छ, त्यो गनिरहँदाखेरि उनलाई लाग्यो, उनले सोचे म के कारणले ढले, यसको भन्दा बढी तालिम गरेको छु, योभन्दा पावरफुल छु, योभन्दा शक्तिशाली छु, म के कारणले ढले भनेर उनले सोच्दाखेरि उनले थाहा पाए इच्छा शक्ति कमजोर भएको रहेछ उनीसँग। र उनी इच्छा शक्ति, दृढ इच्छा शक्तिका साथ उनी अगाडि बढे, उठे र उठेर उनले जिते। र उनी सधैँ स्टेजमा के भन्न थाले आफ्नो इच्छा शक्ति बनाउनुको लागि भने, म मोहम्मद अली ग्रेट भनेर उनी जहिले भन्न थाले, म महान छु भन्न थाले। उनले आफूलाई आत्मविश्वासयुक्त बनाउनको लागि, म यो महानता आफूभित्र भर्नको लागि उनले त्यो गर्न थाले। त्यसकारण पहिला तपाईँ आफूभित्र आत्मविश्वास बढाउनुहोस्, आफूभित्र आत्मविश्वास बनाउनुहोस्। हामी सानो छौँ, हामी सानो छौँ, तर हामी शक्ति हौँ, यो कुरा बुझ्नुहोस्। आफ्नो शक्तिलाई पहिचान गर्नुहोस्। यो शक्ति पहिचान गर्नुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउँछु, हामी यसपालिको चुनावमा मैले बारम्बार भन्ने गरेको छु, 33 सिट प्रत्यक्षमा हामी जित्न सक्छौँ। तर हाम्रो सोच एक ढिक्का हुनुपर्छ, हाम्रो will power एक ढिक्का हुनुपर्छ र परिवर्तनको लागि वास्तवमै म गर्छु भन्ने एउटा दुसाहसिक निर्णय पनि हामीले गर्नुपर्छ। हामीलाई आवश्यकता छ सबैभन्दा ठुलो आवश्यकता हामीलाई अहिले आर्थिक छ। यो हलबाट तिर्ने बेलामा चारवटा पार्टी थला परे। हेर्नुहोस्, चारवटा पार्टीसँग यो हलमा 50,000 खर्च गर्ने पैसा छैन। अब विचार गर्नुहोस्, 50,000 नभएको चारवटा पार्टीले कसरी चुनाव जित्ने हो? यो रणनीति प्रयोग गर्नुपर्छ। संसारमा कुनै कुरा छैन भनेर, कुनै कुरा छैन भनेर त्यो कुराले रोकिँदैन यो संसारमा। हेर्नुहोस्, हामी जुत्ता छैन जुत्ता छैन भनेर रोएर बस्छौँ, तर खुट्टा नहुनेहरू सगरमाथा चढिसकेका हुन्छन्। यो कुरा याद गर्नु। कथा तपाईँहरूले धेरै पढ्नु भएको छ। त्यसकारण हामी अभावमा रोएर बस्ने जाति होइन, वीर गोर्खाली जाति अभावमा रोएर बस्दैन। यदि अभावमा मसँग केही पनि छैन भनेर रोएर बसेको भए पृथ्वीनारायण शाहले यो ग्रेट नेपाल बनाउन सक्दैनथे। पैसा थिएन पृथ्वीनारायण शाहसँग पनि, तर उनले जनतालाई सोधे। जनतालाई सोधेपछि विषय नगर्ची जस्ता महान सपुतहरू यो देशमा थिए र उनीहरूले आइडिया दिए, एक एक रुपियाँ, एक एक रुपियाँ उठाउने आइडिया दिए। त्यही आइडियाले विशाल नेपाल, विशाल नेपाल बन्न सक्छ भने भोलि हामी एक रुपियाँ जनतासँग माग्न लाज मान्नु हुँदैन, खुल्लम खुल्ला माग्नुपर्छ। हामी भ्रष्टसँग नमाग्ने हो, दलाल र बिचौलियाहरूसँग नमाग्ने हो, तिनीहरूको पैसा नलिने हो, तर हामी जनतासँग लिने हो। किनभने जनताहरूले, केही मानिसहरूले भ्रम छर्न सक्छन् भोलि हामीलाई, भोलि भन्न सक्छन् मागेर पार्टी चलाउन खोजिरहेको छ, हामी चोरेर पार्टी चलाउँदैनौँ। यो कुरा हामीले तिनीहरूलाई भन्नुपर्छ। चोरहरूसँग मिलेर पार्टी चलाउँदैनौँ, यो पनि हामीले तिनीहरूलाई भन्नुपर्छ। तर यो पैसा ती चोरहरूले कसको चोरेका हुन्छन्, यो पनि जनतालाई हामीले बुझाउनुपर्छ। यहाँका उद्योगपति भनिएका चोरहरू जसले आज ती ठुला पार्टी भन्नेलाई पोसेर राखेका छन्, तिनीहरूले एक एकले जनताको पैसा चोरेर तिनीहरूलाई बुझाइरहेका छन्। हामी सिधै यी चोरहरूसँग किन पैसा माग्ने, जो दाता छ, जो जनता छ, उसैसँग सिधै हामीले किन नमाग्ने? त्यसकारण पहिलो कुरा तपाईँ मोटिभेट हुनुहोस्, तपाईँ आफूलाई प्रेरणा दिनुहोस्। म परिवर्तन, तपाईँ के को लागि राजनीति गर्न आउनुभएको पहिला यो कुरा तपाईँ बुझ्नुहोस्। तपाईँ कसका लागि राजनीति गर्न आउनुभएको? तपाईँ आफ्नी श्रीमतीका लागि राजनीति गर्न आउनुभएको हो यहाँ कोही? होइन। आफ्ना छोराछोरीको लागि भनेर राजनीति गर्न आउनुभएको हो? बाबुआमाको लागि राजनीति गर्न आउनुभएको हो? तपाईँ आफ्ना लागि राजनीति गर्न आउनुभएको हो? होइन, केही पनि होइन। त्यसो भए हो के त? हो, तपाईँ यो देश र जनताको लागि राजनीति गर्न आउनुभएको, तपाईँले त्याग गर्ने साहस गरेको हुनुपर्छ। तपाईँ त्याग गर्ने साहस गर्नुहुन्न भने तपाईँ आजैको मितिबाट यो हलबाट भोलिदेखि म कहिल्यै बस्दिनँ भनेर तपाईँ निस्किए हुन्छ। तपाईँ त्याग गर्ने दुस्साहस गर्नुहुन्न भने। त्यसकारण त्याग गर्ने, अलिकति लगानी गर्ने पनि दुस्साहस गर्नुपर्छ। तपाईँहरूलाई हामीले बारम्बार छलफल गर्छौँ, 2 रुपियाँ 4 रुपियाँको लागि हामी रोएर हिँडिरहेका छौँ। गोजीमा भएको 100,000 रुपियाँ तपाईँ जाँड खान सक्नुहुन्छ, तर यो पार्टी बनाउनुको लागि तपाईँ केही पनि गर्नुहुन्न भने र पार्टी त कहीँ अरूबाट ल्याएर पैसा चलाउने हो भन्ने भ्रममा पर्नुहुन्छ भने तपाईँ तिनै दलालहरूलाई पोषण गरिरहनु भएको छ, तिनीहरूलाई चोर्न, हामीलाई पनि चोर्न सिकाइरहनु भएको छ। तपाईँले पैसा 1 रुपियाँ दिनुहोस् नदिनुहोस्, तर हामी चोरेर पार्टी बनाउँदैनौँ, तपाईँसँग रोएर माग्छौँ, चोर्दैनौँ। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण थोरै पैसा, हेर्नुहोस् दसैँ आउँदैछ, दसैँमा फजुल खर्च गरिन्छ, त्यो पैसालाई 50% हामी कम गरौँ। त्यो पैसा 50% कम गर्न सक्यौँ भने, हामीले तिजमा अहिले आउने खर्चलाई 50% कम गर्न सक्यौँ भने, हामीले वर्ष दिनभरि दिने उपहारहरूलाई 50% कम गरेर दिन सक्यौँ भने यो पार्टीलाई तपाईँले आफ्ना गोजीबाट चलाउन सक्नुहुन्छ। हामी आफ्ना गोजीबाट चलाउन सक्छौँ। तर हामी लोभी छौँ। पार्टी यो देशमा के मेसेज दिएको छ भने पार्टी भनेको त अर्काका पैसामा मोज गर्ने ठाउँ हो, पैसा माग्ने हो, चन्दा उठाउने हो, दलालहरूसँग पैसा लिएर मोज मस्ती पार्टी चलाउने हो। हामी पनि यहाँ यसो पाइन्छ भनेर पो आएको त, के को यहाँ पैसा हाल्छ भन्नेहरूले यो देश सिद्ध्याइरहेका छन्। तर तपाईँहरू त्यो होइन। तपाईँहरू इमानको राजनीति गर्न, यो देशलाई सेवा गर्छु म भनेर यो देशका नागरिक र यो देशको लागि तपाईँहरू आउनुभएको, हामी आएका हौँ। त्यसकारण हामी आफ्नो विचारधारामा अड्यौँ, हामी जे हौँ त्यसैमा अगाडि बढौँ। हामी चोर होइनौँ, त्यसकारण हामी इमान्दारिताको, इमानको राजनीति गर्नुपर्छ, अलिकति त्याग गर्नुपर्छ, त्यसको लागि तयार बनौँ। हामी सक्छौँ, हामीले बनाएका छौँ प्लान। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले मास्टर प्लान बनाएका छौँ। जसरी हामीलाई ठुला मिडियाहरूले हामीलाई सपोर्ट नगर्न सक्छ, किनभने वैकल्पिक शक्तिलाई अर्को एउटा शक्ति बन्दैछ भने त्यो शक्तिलाई यहाँका मिडियाहरूले त्यति साथ देलान् जस्तो मलाई लाग्दैन।
र बिचमा अरूहरू अहंकार बोकेर वैकल्पिक शक्ति भन्नेहरू पनि हाम्रा विरुद्धमा आउन सक्छन्। तिनीहरूलाई चिर्नको लागि म यहाँहरूलाई अनुरोध गर्छु, तिनीहरूलाई चिर्नको लागि हामीले वार रुम बनाउनुपर्छ। हरेक तपाईसँग एउटा कुरा याद गर्नुहोस्, तपाईँ यहाँ जो पनि कार्यकर्ता हुनुहुन्छ तपाईसँग दिनभरि तपाईँले अब सामाजिक सञ्जालको सशक्त प्रयोग गर्न सक्नुपर्छ। तपाईँले त्यो पनि गर्न सक्नु भएन भने तपाईँ जनतामा पुग्न सक्नुहुन्न। सामाजिक सञ्जाललाई तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ या उम्मेदवार बन्नु भएको छैन, तपाईँ पार्टीमा डेडिकेट हुनुहुन्छ, म यो देशमा परिवर्तन गर्छु र परिवर्तन गरेर देखाउँछु, यो शक्ति बनाउँछौँ हामी भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँ सामाजिक सञ्जालको तपाईँहरू कसका मैले हेरेको छु धेरै कार्यकर्ताहरूका, यहाँ धेरैजनाका धेरै साथीहरूका म त एउटा स्ट्याटससम्म मैले देखेको छैन। अहिले आमा चुनाव चिन्हसम्म तपाईँहरूको पाइरहेको छैन। यसरी हामी परिवर्तन गर्न सक्दैनौँ। दुईजनालाई 10जनालाई कोठामा बसेर अहिले चुनावी परिणाम निस्किनेवाला छैन। यो मदन भण्डारी र रूपचन्द विष्टको युग होइन, घर घरमा गएर सदस्यता बनाउने युग होइन। यो भनेको कोठामा बसेर सिरकभित्र सुतेर तपाईँ मजाले सङ्गठन गर्न सक्नुहुन्छ। त्यसकारण त्यसको उपयोग गर्नुहोस्, जनतासँग त्यहीँबाट टचमा रहनुहोस्, उहाँहरूका गाली त्यहाँ सुन्नुहोस् र मौका पऱ्यो भने जनताको अगाडि जान हिचकिचाउनु हुँदैन, जानको लागि तयार बन्नुहोस्। हामी परिवर्तन गर्न सक्छौँ, यो सम्भव छ। हामी जित्न आएको शक्ति हो, हामी यहाँ कसैलाई हराउन आएको होइनौँ, हामी जित्न आएको शक्ति हो। हामी जित्छौँ र जितेर देखाउँछौँ। तपाईँहरू आत्मविश्वासका साथ एउटा विश्वास भरेर बस्नुहोस्। मलाई विश्वास छ, मलाई तपाईँप्रति विश्वास छ, मलाई यो देशका नागरिकहरूप्रति विश्वास छ र मलाई आफूप्रति विश्वास छ। म मेरो विश्वासले के भन्छु भने म तपाईँहरू थोरै मात्र पनि मलाई साथ दिनुहोस्, मेरो जति पनि दिनु पर्दैन, 50% मात्र मैले जति बोल्छु जति गर्छु त्यसको 50% त्यति सक्नुहुन्न भने 25% मात्र पनि मलाई साथ दिनुहोस्। म ग्यारेन्टीका साथ यो पार्टीलाई सरकारमा पुर्याउन सक्ने पार्टी बनाउँछु। यो थोरै देखेर यहाँ हामी थोरै छौँ भनेर, यहाँ थोरै छौँ कमजोर छौँ भन्ने तपाईँ नठान्नुहोस्। हामी थोरै छैनौँ, संसारभरिबाट हामीलाई समर्थन छ, संसारले हेरिरहेको छ, दुनियाँले हेरिरहेको छ, हामी के गर्न खोजिरहेका छौँ भन्ने कुरा संसारले हेरिरहेको छ। हामीले ल्याएका नीति संसारले स्वीकार गरिरहेको छ। संसारभरिबाट हामीलाई त्यो किसिमको भावना हामीमाथि सम्प्रेषित भइरहेको छ। त्यसकारण हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तनका संवाहक हौँ। यो कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ कन्फिडेन्समा रहनुहोस्। कन्फिडेन्समा रहिसकेपछि मात्र तपाईँका वरिपरि केही जोडिन्छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा जँड्यालाई लगेर तपाईँ मरुभूमिमा छोडिदिनुहोस्, त्यसका गोजीबाट टकटकै टकटकै सबै पैसा निकाल्नुहोस् जँड्याका, त्यसको जुत्ता सुत्ता पनि खान तलासी गर्नुहोस्, एक रुपियाँ छैन, कहीँ केही छैन, मरुभूमिमा छोड्नु भएको छ। बिहान छोड्नुभयो, बेलुका त्यो टिल्ल भइरहेको हुन्छ, कहाँबाट पैसा लिएर खायो त्यसले? इच्छा शक्ति, त्यसलाई भित्र तीव्र रूपमा म जसरी पनि जाँड खान्छु भन्ने इच्छा शक्ति, खानुपर्छ भन्ने इच्छा शक्ति छ। त्यो इच्छा शक्तिले एउटा जँड्याले मरुभूमिमा उत्पादन गरेर जाँड खान सक्छ भने तपाईँ जस्तो डाइनामिक लिडरहरूले यो देश परिवर्तन गर्नको लागि तपाईँ उत्पादन गर्न सक्नुहुन्न भनेर मैले विश्वास गर्छु होला, गर्दिनँ। म तपाईँहरूलाई विश्वास गर्छु, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ हरेक भित्र अपूर्व क्षमता छ, त्यो अपूर्व क्षमतालाई चिन्नुहोस् र त्यो अपूर्व क्षमतालाई तपाईँले अघि बढाउनुहोस्। हामी सबै जोडिएर एकीकृत भएर अगाडि बढौँ। हामी वास्तवमै चेन्ज गर्न आएको शक्ति हौँ, हामी चेन्ज गर्छौँ, गरेर देखाउँछौँ। हामी यसै यहाँ बसेका छैनौँ, यो कुरा बुझ्न जरुरी छ। र कति मानिसहरूका आफ्ना आफ्ना कुराहरू हुन्छन्। हामी के भन्न खोजिरहेका छौँ, पहिला तपाईँहरूले हामी के गर्न खोजिरहेका छौँ त्यसमा स्पष्ट हुन जरुरी छ। त्यो स्पष्ट भइसकेपछि म तपाईँहरूलाई एकजनाले घरको मानिस सहित दुईजना हरेक घरमा हुन्छ। तपाईँ श्रीमान यहाँ हुनुहुन्छ भने श्रीमतीजीलाई अनुरोध गर्नुहोस्, श्रीमतीजी यहाँ हुनुहुन्छ भने श्रीमानजीलाई अनुरोध गर्नुहोस्, दुईजना बच्चा बच्ची हुनुहुन्छ भने तीनजना भयो। सामाजिक सञ्जाललाई प्रयोग गर्नुहोस्, ट्विटर प्रयोग गर्नुहोस्। ट्विटर आइडी छैन भने सबैले ट्विटर आइडी आजै यो अहिले खाजा खाँदा खाँदै ट्विटर आइडी खोल्नुहोस्। तपाईँसँग फेसबुक छैन भने फेसबुक खोल्नुहोस्, त्यहाँ ग्रुप पनि बनाउनुहोस्, त्यहाँ पेज पनि बनाउनुहोस्। र हामी भोलि हाम्रा हरेक उम्मेदवारहरूलाई 2 देखि 4 जनासम्म सामाजिक सञ्जाल र गाउँमा हिँड्ने मान्छेहरू पनि दिन्छौँ। त्यसको लागि थोरै कन्ट्रिब्युसन उम्मेदवारहरूको हुन जरुरी छ, यो पनि बुझौँ।
र तपाईले घरबाट 3 जनाले दिनभरि तपाई सामाजिक सञ्जालको सही सदुपयोग गर्नुभयो, तपाई त्यहाँबाट लाइभ गर्न सक्नुहुन्छ। भिडियो मेरो तिमीले इन्टरभ्यू लिनु पर्यो भनेर आवश्यक छैन, तपाई त्यहीँबाट भिडियो लाइभ देखाउन सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, त्यहाँ प्रस्तुत हुनुहोस् र तपाई त्यसको सर्वोत्तम उपयोग गर्नुहोस्। तपाई हातमा मोबाइल छ, त्यो मोबाइल भनेको तपाईलाई फोन गर्नको लागि मात्र होइन। आइफोन किन्यो, आइफोन किनेर त्यही फोन गर्न मात्रै हो भने त त्यही नोकियाले भइहाल्थ्यो नि। त्यसको सर्वोत्तम प्रयोग गर्नुहोस्, सर्वोत्तम प्रयोग गर्नुहोस्। त्यसलाई जसरी तपाईले बढी प्रयोग गर्नुहुन्छ तपाई जनतामा पुग्नुहुन्छ, नागरिकहरूमा पुग्नुहुन्छ र तपाई जोडिँदै जानुहुन्छ। बढीभन्दा बढी साथीसँग टक गर्नुहोस्, आफ्ना विषयहरूमा कुरा गर्नुहोस्। हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तन सम्भव छ। अहिले पनि सयौं सांसदहरू यो देशमा छन्। सांसद हुनु ठुलो कुरा होइन भन्ने कुरा हामीले सांसदका यो देशमा भएका सांसदहरूका अनुहार हेरेपछि पनि थाहा पाउँछौँ। सांसद हुनु ठुलो कुरा होइन, सांसद भएपछि तपाईँ के गर्नुहुन्छ त्यो ठुलो कुरा हो। म आज यो क्षेत्र नम्बर 2 काठमाडौँ क्षेत्र नम्बर 2 को यो भूमिमा उभिएर यो क्षेत्रमा म यहाँको उम्मेद्वार हुने घोषणा गर्दछु र म उम्मेद्वार भएर मैले सांसद भइसकेपछि म र हाम्रो यो स्वतन्त्र शक्तिहरूबाट हामी के गर्न सक्छौँ र के गर्छौँ भन्ने कुरा म बुँदागत रूपमा थोरै बताउन चाहन्छु। हाम्रो घोषणापत्र बन्दैछ, यो देशका समूल कुराहरूलाई समेटेर हामी घोषणापत्र बनाउँछौँ र त्यो घोषणापत्रमा हामी न्याय गर्छौँ। त्यो हाम्रो तमसुक हुन्छ र त्यसमा मरणोपरान्त हामी काम गर्छौँ। यदि त्यसको लागि हामीले छातीमा गोली थाप्नु पर्यो भने पनि हामी तयार हुन्छौँ। जुन बाचा गर्छौँ, जुन बोल्छौँ, त्यो पुरा गर्नको लागि हामी कसम पनि खान्छौँ। म काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू र विश्वका संसारभरिका 3 करोड नेपालीहरू समक्ष कसम खान्छु। म सांसद भइसकेपछि कुनै पनि किसिमको नागरिकता बेच्ने नागरिक विधेयक ल्याएर म नागरिकता बेच्ने छैन र म भएको संसदमा कुनै दलाल सांसदलाई नागरिकता बेच्न पनि दिने छैन। नागरिकता बेच्नु भनेको देश बेच्नु हो। म कोही सांसदलाई त्यो संसद भवनमा उभिएर देश बेच्न दिने छैन। 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ। उहाँहरूले विदेशबाट पठाएको रेमिट्यान्सले यहाँ भोगविलास गर्ने सांसदहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ र कर्मचारीहरू पनि हुनुहुन्छ। म ती 80 लाख दाजुभाइहरूको रगत खान्न र तपाई सांसदहरू कसैलाई पनि ती दाजुभाइहरूको रगत खान दिन्न। म भएको संसदमा माकुरोको बच्चाले माकुरोको आमालाई खान्छ, अर्थात् माकुरोले माकुरोको आमाको मासु खान्छ। म सांसद भइसकेपछि म आमाको मासु खान्न र ती सांसदहरू जो विभिन्न ठाउँबाट गएका हुन्छन् तिनीहरूलाई पनि नेपाल आमाको मासु खान दिन्न। र म देशका नागरिकहरूलाई सम्झाउँछु, बुझाउँछु, यिनीहरू आमाको मासु लुची लुचिकन खाइरहेका छन्, यिनीहरूलाई रोक्न जरुरी छ। म त्यो संसद भवनमा चिच्याएर कराई कराइकन नेपाली जनताहरूलाई यो कुरा अपिल गर्छु। आमाको कपाल नकोरेर जिङ्ग्रिङ्ग परेको छ, कपडा मैला छन्, पुराना थोत्रा कपडा आमाले लगाउनु भएको छ, खुट्टाहरू चरचरी फुटेका छन्। हाम्री आमा नराम्री हुनुहुन्छ भने के तपाईँ अर्काकी सुकिली आमालाई गएर आमा भन्नुहुन्छ? पक्का पनि तपाईँ अर्काकी सुकिली आमालाई, राम्री आमालाई गएर आमा भन्नुहुन्न। त्यसकारण म सांसद भएपछि यहाँहरूलाई बाचा गर्न चाहन्छु, यहाँहरू समक्ष कसम खान चाहन्छु, म तिनै मेरी जिङ्ग्रिङ्ग परेकी नेपाली आमा, तिनका फाटेका लुगाहरू, तिनका फुटेका खुट्टाहरूलाई, म ती चहराइरहेका घाउहरूलाई मलमपट्टि लगाउनेछु र यो देशका हरेक नागरिक, तिनका सन्तानहरू जो भोकै पीडित छन्, भोकै छन्, नाङ्गै छन्, तिनीहरूको पेटमा खाना भरपुर खाना छैन, तिनीहरूको आङ नाङ्गो छ, तिनीहरूको लागि सदैव सदैव म संसदमा उभिएर कडा कडाइका साथ आवाज बुलन्द गर्नेछौँ। हामी यो स्वतन्त्र शक्ति भनेको अहिले यो देशको कान्छो छोरो हो, सबैभन्दा पछि जन्मिएको कान्छो छोरो हो। हाम्रा दाजुहरूले, हाम्रा अगाडिका सांसद दाजुहरूले काम गरेनन्, आमाको सेवा गरेनन्। त्यसकारण यो कान्छो छोरोले आमाको सेवा गर्छ, आमा पाल्छ र आमालाई संसारकी सबैभन्दा राम्री बनाउँछ, यो म ग्यारेन्टी गर्छु। म सांसद भएपछि नेपाल आमाको सेवा गर्न नजानेर नेपाल आमालाई संसारभरि बेइज्जत गर्ने, बदनाम गराउने पुराना पार्टीका नेताज्यू र हाम्रा अग्रज सांसदज्यूहरूलाई म सदनमा उभिएर एक शब्द पनि गाली गर्दिनँ। तर पुण्य प्रसाई उभिएको संसद भवनमा झुटो कुरा त गर्न सकिँदैन। त्यसकारण म सदनमा आगोलाई आगो भन्छु, म सदनमा उभिएर पानीलाई पानी भन्छु र म सदनमा उभिएर भ्रष्टहरूलाई भ्रष्ट भन्छु। म सदनमा उभिएर देश लुटेरा चोरहरू, बिचौलिया राजनीतिक बिचौलिया दलालहरूलाई बिचौलिया दलाल नै भन्छु। किनभने म त्यहाँ उभिएर झुटो बोल्न सक्दिनँ, तर म गाली गर्दिनँ। जसले जे गरेको छ त्यसको त्यही त्यहाँ राखिदिन्छु, जस्ताको तस्तै जनताको अगाडि राख्छु र त्यही कुरा म संसारभरि भन्छु। म सांसद भइसकेपछि भ्रष्टाचारले तल तलसम्म जरा गाडेको यो भ्रष्टाचार त रोक्न सकिँदैन है भनेर रोएर बस्दिनँ। म सांसद भएपछि यी भ्रष्टहरूलाई हटाउन सकिँदैन भनेर रोएर बस्दिनँ। म देशका भ्रष्टलाई, रगतको यो होली खेल्ने यी भ्रष्टहरूलाई म यिनीहरूलाई यस्तो एउटा संयन्त्र, नागरिक आयोगको संयन्त्र निर्माण गर्नको लागि म हाम्रो यो स्वतन्त्र शक्तिलाई अपिल गर्छु, त्यहाँका अरू सांसदहरूलाई अपिल गर्छु र नागरिकहरूको अख्तियार राजनीतिक पार्टीभन्दा बाहिरबाट बनाइने नागरिक अख्तियारको व्यवस्था गरेर एउटा नयाँ आयोगको व्यवस्था गरेर यी भ्रष्टहरूलाई टुँडी खेलमा लगेर कोर्रा हान्दै यिनीहरूको सम्पत्ति जफत गर्ने व्यवस्था सिर्जना गर्छु। म यो तपाईँ हामी सबैलाई थाहा छ, यी राजनीतिक कर्मीहरूले बनाएको यो अख्तियारले केही गर्न सक्दैन। यिनीहरूको मन्त्री त होइन, मन्त्रीको पिए पनि समाउन सक्दैन। यो तपाईँ हामी सबैलाई थाहा छ। जहिले पनि भ्रष्टाचार यस्तो नियन्त्रण गर्ने निकाय भनेको राजनीतिक पार्टीभन्दा बाहिरबाट बनाउनुपर्छ। यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ। हामी यस्तो एउटा सिस्टम बनाउँछौँ, त्यो सिस्टमले कुनै पनि व्यक्तिको सम्पत्ति छानबिन गर्न सक्छ। तपाईँको सम्पत्ति यहाँ जसको अकुत सम्पत्ति होस् नहोस्, तपाईँलाई एउटा सूचनाको आधारमा तपाईँको सम्पत्ति छानबिन गर्न सक्छ र विदेशमा भएको सम्पत्ति छानबिन गर्न सक्छ। विदेशका कुनै पनि ब्याङ्कमा रहेको सम्पत्तिको सूचना दिएन भने यो अख्तियार जुन हामीले बनाउँछौँ नागरिक अख्तियार आयोग, यो नागरिकको हुन्छ। यो कुरा बुझ्न जरुरी जरुरी छ। र यसमा 40 वर्षदेखि मुनिका युवाहरू मात्र हुन्छन्। यसमा पुराना भ्रष्ट कर्मचारीहरूलाई राखिँदैन, नयाँ इलेक्टेड मान्छेहरूलाई यहाँ राखिन्छ, फ्रेस मान्छेहरूलाई राखिन्छ र यो नागरिक आयोग बन्छ। यो गाउँ गाउँसम्म हुन्छ र हामी यो देशबाट 6 महिनाभित्रमा 6000 भ्रष्टहरूलाई हामी जेलमा पुर्याइसक्छौँ। र तपाईँ हेर्दै जानुहोस्, यदि हामीले यो अवसर पायौँ, तपाईँले यो महान अवसर यो स्वतन्त्र राजनीतिक शक्तिलाई दिनुभयो भने हामी यो देशमा 6 महिनामा परिवर्तनको एउटा क्रान्तिकारी बिगुल पुग्छ। भ्रष्टाचारको कारण के हो? भ्रष्टाचार किन हुन्छ? हामी सबैलाई के लाग्छ भने अनैतिक छ, त्यो मान्छे नैतिकहीन छ, त्यसैले भ्रष्टाचार हुन्छ भनेर हामी भन्ने गर्छौँ। त्यति मात्र कुरा छैन। भ्रष्टाचारको मुख्य स्रोत भनेको यहाँ बुझ्न जरुरी छ, यसलाई गम्भीरतापूर्वक तपाईँहरूले लिनुहोस् र यसलाई फैलाउनुहोस्। भ्रष्टाचारको मुख्य स्रोत भनेको हामीले विदेशबाट जुन अनुदान लिन्छौँ, जुन ऋण लिन्छौँ, यो मुख्य स्रोत हो भ्रष्टाचार। तपाईँले अनुदान र सहयोग लिइसकेपछि, ऋण लिइसकेपछि यहाँका दलाल नेताहरू त्यो पैसा लुछाचुँडी गर्नको लागि भ्रष्टाचारको सबै तारतम्य मिलाउँछन्। कुनै पनि विकास कार्य अनुदान र ऋणबाट आएका विकास कार्यहरू तपाईँ हेर्नुहोस्, कुनै पनि विकास कार्यहरू 5 वर्षमा भनेको छ भने 25 वर्षमा पुग्दैनन्। यिनीहरूले कस्तो सम्झौता गरेको हुन्छ विदेशीसँग भने त्यो 5 वर्षमा नबनिसकेपछि टाइममा बनेन भने त्यसको जरिमाना देशले तिर्नुपर्ने, हाम्रा करले तिर्नुपर्ने यिनीहरूले त्यहाँ बनाएको हुन्छ र हामी जति ऋण लिन्छौँ यिनीहरूले ब्याज भनेर र त्यो हामीलाई जरिमाना गरेर त्यसको 4 गुणा बढी पैसा फेरि विदेशमा जान्छ। यो रोक्न जरुरी छ। त्यसकारण तपाईँ बुझ्नुहोस्, यो देशलाई ऋणमुक्त देश बनाउनुपर्छ। 17 खरब ऋण जुन छ त्यो 5 वर्षमा तिर्ने रणनीति छ। 5 वर्षमा त्यो तिरेर एक पैसा कसैको अनुदान नलिने र 5 वर्षमा हामीले सरकार बनाएको, यो स्वतन्त्र शक्तिले सरकार बनाएको 5 वर्षभित्रमा हामी देशको 17 खरब ऋण तिर्न सक्छौँ। मलाई भन्ने गर्छन् यो भुइँफुट्टा कुरा हो, यसले कहाँबाट तिर्छ? हामी यत्तिकै गफ गर्नको लागि आएका होइनौँ, तिमीहरूभन्दा धेरै माथिको सोच्न सक्ने शक्ति हौँ। त्यसैले तिमीहरूलाई चुनौती दिन आएका हौँ, परिवर्तन गर्नको लागि आएका हौँ। हामीसँग छ, मसँग टाइम अहिले छैन, तर यो टाइम कुनै बेला भयो भने म कसरी यो देशको 17 खरब ऋण तिर्न सकिन्छ 5 वर्षमा म तपाईँहरूलाई राख्नेछु। र हामी हाम्रो यो स्वतन्त्र शक्तिले ऋण र अनुदान लिँदैन र ऋण र अनुदान खाने कुनै पनि दलाल सरकारलाई यसले संसद भवनमा त्यहाँ उभिएर यसले कडाकडाइका साथ यसको विरोध गर्छ, ऋण खान दिँदैन। अब एक पैसा ऋण यो देशमा सक्न दिँदैनौँ हामी। यो तपाईँहरूको अगाडि म बाचा गर्छु। हामी गरिब छौँ। कहिल्यै सोच्नु भएको छ यो देश किन गरिब छ, हामी किन गरिब छौँ? पैसा यो पार्टीमा हाम्रा सयौं कार्यकर्ता हुँदा पनि 1-10 लाख रुपियाँ निकाल्न हामीलाई किन गाह्रो छ? यो देशका जनताहरू किन भोका र नाङ्गा छन्? यो गरिबीको कारण तपाईँ सुन्नुहोस्, कसैले ठिक ढङ्गले तपाईँलाई बताउन सक्दैन, कुनै पनि पार्टीले बताउन सक्दैन। हामी गरिब हुनुको कारण छ सिद्धान्त। तपाईँ गरिब हुनुहुन्छ, तपाईँको सोच र तपाईँको सिद्धान्तले गरिब भइन्छ। कहिले पनि परिश्रम गर्न नसकेर हामी गरिब भएको होइन। नेपाली जाति दुबई बनाउन सक्छ, नेपाली जाति मलेसिया बनाउन सक्छ, नेपाली जाति वीर जाति हो, संसार जितेर आउन सक्छ। यो जातिलाई तपाईँ परिश्रमहीन जाति भन्न सक्नुहुन्न। हामी विश्वका सबैभन्दा परिश्रमी जाति हौँ, तर हामीले विचार, हाम्रा विचारहरू, पुराना हाम्रा कला र संस्कृतिहरू, हाम्रा जुन विचारहरू यहाँ उत्पन्न भएका थिए ती विचारहरू छोड्यौँ र विदेशी पश्चिमाहरूका विचार लियौँ। पश्चिमाहरूका केही विचारहरू छन्, ओपेननेस, ग्लोबलाइजेसन, यो कुरा नोट गर्नुहोस्। नवउदारवाद अर्को पनि नोट गर्नुहोस्। यी तीनटा कुरा याद गर्नुहोस्। पश्चिमाहरूले यी तीनटा कुराले संसार लुटिरहेका छन्। हामीलाई खुलापनको नारा देखाएर तपाईँ रस्सालाई टुक्रा टुक्रा बनायो यही खुलापनले। पेरेस्ट्रोइका र ग्लासनोस्ट त्यही सिद्धान्तले बनाएको हो। यो कुरा बुझ्नुहोस्। हामी ध्वस्त हुँदैछौँ, हामी खत्तम हुनेवाला छौँ। त्यसकारण जुन दिन तपाईँ ओपेननेस बर्बाद बन्द गर्नुहुन्छ, उताबाट सामान जतिसुकै खेर ल्याउने, जे पनि सामान ल्याउने, अनि तपाईँ यहाँ उत्पादन गर उत्पादन गर भन्ने कसरी उत्पादन हुन्छ? उताबाट 2 रुपियाँ केजी काउली यहाँ आउँछ, तपाईँ यहाँको किसानलाई कसरी उत्पादन गर्न सक्छ? सक्दैन। त्यसकारण हामी ओपेननेसलाई पूर्ण रूपमा रोक्छौँ र हाम्रा किसानहरू हाम्रा यहाँका उत्पादनहरूलाई प्रमोसन गर्छौँ, उत्पादन गर्छौँ र हामी यो देशबाट निर्यात गर्ने सिस्टम हुन्छौँ। किनभने हामी ओपेननेस भनेको अमेरिकासँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, इन्डियासँग सक्दैनौँ, चाइनासँग सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। हाम्रो एउटा पहलमान, एउटा तिग्रे पहलमान र एउटा बच्चालाई कुस्ती खेल्न लगायो भने कसले जित्छ? पक्का पनि त्यही तिग्रेले जित्छ। अमेरिका तिग्रे हो, इन्डिया तिग्रे हो, चाइना तिग्रे हो, यिनीहरूसँग कम्पिटिसन गर्ने होइन, यिनीहरूलाई रोक्ने हो र हाम्रो उत्पादन गरेर यिनीहरू कहाँ बेच्ने हो। ओपेननेस, ग्लोबलाइजेसनको विरुद्धमा हामी एन्टी ग्लोबलाइजेसनको पक्षमा छौँ, एन्टी ओपेननेसको पक्षमा छौँ। म सांसद भएपछि यो देशका किसानको पसिना खान्न र उद्योगपतिहरूलाई पोसेर, कारखाना मालिकहरूलाई पोसेर ती किसानहरूको पसिना खाने अहिलेका सांसदहरूलाई पनि तिमी किसानको पसिना नखाऊ भन्छु। र म यहाँ अहिलेको जस्तो यिनीहरूको जस्तो नाटकी गरेर किसानलाई पेन्सन दिन्छु भन्दिन, म भन्छु किसानहरू तपाईहरू उत्पादन गर्नुहोस्, तपाईहरूको हामीले सरकार बनायौँ भने अथवा बनाएनौँ भने पनि हामी दबाब दिन्छौँ। किसानका हरेक उत्पादनहरू, किसानका उत्पादनहरू सरकारले किन्नुपर्छ र त्यो बजार व्यवस्थापन सरकारले गर्नुपर्छ। त्यो हामी स्वतन्त्र राजनैतिक शक्तिले गर्छौँ। म तपाईहरू साथ अगाडि कसम, म सांसद भएपछि म डस्टबिनमा फाल्ने, विदेशमा जाँदाखेरि डस्टबिनमा फाल्ने खालको सर्टिफिकेट बनाउने विद्यार्थीहरू तयार गर्दिन, त्यस्ता स्कुलहरू बनाउँदिन। यो आइएनजिओवादी यी दास र मजदुरहरू मात्र तयार गर्ने यो शिक्षालाई हामी पूर्ण रूपमा खारेज गर्छौँ र खारेज गरेर नेपालको कला संस्कृति र वीरता सिकाउने हाम्रो आफ्नो शिक्षा प्रणाली लागू गर्छौँ। र 10 कक्षा 12 कक्षा पढेर निस्किँदाखेरि, 12 कक्षा पढेर निस्किँदाखेरि हामी त्यो विद्यार्थीलाई उद्यमी हुने, ऊ एउटा व्यवसाय गर्न सक्ने विद्यार्थी बनाएर निकाल्छौँ, विदेश जाने विद्यार्थी बनाएर निकाल्दैनौँ। यो कुरा म शपथ खान्छु तपाईँहरू समक्ष। म सांसद भएपछि यसको आवाज बुलन्द गर्छु र यस्ता स्कुलहरू निर्माणको लागि म संसद भवनमा सधैँ आवाज उठाउँछु। हाम्रो यो स्वतन्त्र शक्तिले हामीले शक्ति प्राप्त गरिसकेपछि हामी राइट टु रिकल भनेर बस्दैनौँ। हामी राइट टु रिकलको ठाउँमा यो महँगो खर्च हामी देशलाई बढाउँदैनौँ, हामी राइट टु कोर्ट भन्छौँ। हामी एउटा यस्तो विशेष अदालत बनाउँछौँ, राष्ट्रिय विशेष अदालत, जसले कुनै पनि मन्त्री प्रधानमन्त्रीले भ्रष्टाचार गरेको खण्डमा अथवा कुनैले पनि आफ्नो अख्तियार ठिक ढङ्गले नगरेको खण्डमा त्यसलाई 100 जनाको सिग्नेचर भएको आधारमा सचेत नेपाली पार्टीको अध्यक्ष पुण्य प्रसाईलाई निकाल्नु पर्यो भने 100 जनाले त्यो कोर्टमा यसले यसरी यसरी गर्यो भनेको आधारमा कोर्टमा 100 जनाले हस्ताक्षर बुझाएको भरमा त्यसमा छानबिन गरेर 35 दिनभित्रमा त्यस्ता कुनै पनि आफ्नो काम कारबाही ठिक नगर्ने सरकारी अफिसरहरू अनि त्यस्ता कुनै पनि किसिमका राजनीतिक पदाधिकारीहरूलाई निकाल्न सक्ने हामी राइट टु कोर्टको व्यवस्था गर्छौँ। मेरो बच्चा बिरामी भयो भने, मेरो बच्चा सिकिस्त भयो, मर्छ कि बाँच्छ जस्तो भयो भने म यो कोट मात्र बेच्दिनँ, मेरो त्यहाँ गाडी मात्र बेच्दिनँ, मेरो घरको सारा सम्पत्ति र मैले सम्पत्ति मात्र बेच्दिनँ, बाटोमा भिख मागेर भए पनि म मेरो छोरोलाई बचाउँछु, मेरो बच्चालाई बचाउँछु। यो देशको सरकार भनेको यो देशका नागरिकहरूको बाबु हो। यो देशको नागरिकहरूको बाबुले यो देशका सन्तानको छोराछोरीहरूको बिरामी हुँदाखेरि यो छोरोसँग पैसा रहेनछ, यो गरिब रहेछ, यसलाई किन पैसा दिए, यसलाई किन उपचार गर्नु पर्यो भनेर म पैसा नभएर कुनैलाई पनि एउटा पनि नेपाली नागरिकलाई मर्न दिँदैनौँ। संसारको जुनसुकै कुनामा लगेर होस् या नेपालमा राम्रा अस्पतालहरू बनाएर कुनै पनि नागरिकको निशुल्क सेवा हामी गर्छौँ, यो म ग्यारेन्टी गर्छु तपाईँहरूलाई। हजारौँ नदी नाला, ताल तलैया, पहाड हिमाल सहितको यो बुद्ध, शिव, सीता, जनक र फाल्गुनानन्दको सहित अरू धेरै सयौँ महान पुरुषहरू जन्मिएको महान धार्मिक भूमि। यो देशलाई हामी कृषि र पर्यटनको माध्यमबाट मात्र आत्मनिर्भर होइन, औद्योगिकरणमा लिएर जान्छौँ। र 15 वर्षमा तपाईहरूलाई म ग्यारेन्टी गर्छु, हामी किसान, कृषि र पर्यटनबाट, कृषिबाट यो देशलाई बचाउन सकिन्छ, पर्यटनबाट डलर ल्याउन सकिन्छ र हामीले औद्योगिकरणमा नभइकन देश विकास गर्न सकिँदैन। औद्योगिकरणमा जाने नीति ल्याउँछौँ र 15 वर्षभित्रमा यो देशलाई वास्तवमै एउटा गौरव लाग्दो देश, विश्वको एउटा गौरव लाग्दो देशमा परिणत गर्छौँ। म यो तपाईँहरू समक्ष बाचा गर्छु। हामी विकास, म सांसद भइसकेपछि र हाम्रो स्वतन्त्र शक्ति वास्तवमै सदनमा पुगेर एउटा प्रभावशाली भूमिका निभाउने भइसकेपछि हामी परियोजनाहरू ढिला गरेर, विकासका परियोजनाहरूलाई ढिला सुस्ती गरेर ती विकास परियोजनाहरू रोक्ने यो ठेकेदारी प्रथालाई पूर्ण रूपमा निर्मूल पार्छौँ र यसको ठाउँमा नवनिर्माण सेना बनाउँछौँ। यो सेनाको मातहतमा रहन्छ, नेपाली सेनाको मातहतमा रहन्छ र यो 4 लाखको सङ्ख्यामा हामीले नयाँ नवनिर्माण सेनाहरू बनाउँछौँ र त्यसलाई देशभरि विकास, पूर्वाधार विकासका परियोजनाहरूमा गाउँ गाउँसम्म पुर्याउँछौँ र कुनै पनि ठेक्काहरू, कुनै पनि परियोजनाहरू 5 वर्षमा गर्ने भनेको छ भने त्यसलाई 3 वर्षमा पुरा गरेर देखाउँछौँ। यो तपाईहरू समक्ष म शपथ खान्छु। तपाईसँग करोडौँ पैसा छ, तपाईको घर पनि ठुलो छ, महल पनि महलमा बस्नुहुन्छ, तर तपाईको स्वास्थ्य ठिक छैन भने के हुन्छ? तपाईलाई आत्मविश्वास आउँछ? तपाईलाई त्यो घरको सानोभन्दा सानो मान्छेले पनि हेप्छ, बाहिर निस्किँदाखेरि बाहिर जोसुकैले तपाईलाई हेप्छ यदि तपाईको स्वास्थ्य ठिक छैन भने। यो देशको स्वास्थ्य भनेको यो देशको सेना हो, यो देशको सेना यो देशको स्वास्थ्य हो। त्यसकारण हामी शक्तिमा पुगिसकेपछि, हामीले सरकार बनाइसकेपछि यो देशको सेनालाई सर्वशक्तिमान बनाउँछौँ। इजरायल र उत्तर कोरिया जस्तो शक्तिशाली सेना हामी यो देशलाई बनाउँछौँ, यो देशको सेनालाई बनाउँछौँ। यसले हाम्रो आत्मविश्वास उच्च हुन्छ र हामी कुनै पनि काम आत्मविश्वासका साथ, एउटा नेता अहिले तपाईँ विदेशमा जाँदा चौकीदार जस्तो लाग्छ कुनै विदेशी नेतासँग बोल्दा, यदि यो देश स्वस्थ छ, यो देश शक्तिशाली छ भने त्यो नेताले कुनै पनि विदेशी नेतासँग आँखामा आँखा जुदाएर बोल्न सक्छ। तपाईसँग व्यापारिक डिल गर्न एउटा अमेरिकन आयो भने, एउटा अमेरिकन अथवा एउटा अमेरिकनको कुरा छोडिदिउँ, एउटा इन्डियन आयो भने तपाईँका आँखा झुक्छन्। किन झुक्छन्? तपाईँको देश शक्तिशाली छैन। यदि तपाईँको देश शक्तिशाली हुन्छ, मेरो देश नेपाल शक्तिशाली हुन्छ भने म कुनै पनि माइकालालसँग आँखामा आँखा जुदाएर बोल्न सक्छु, डिल गर्न सक्छु, व्यापारिक डिल गर्न सक्छु, राजनैतिक डिल गर्न सक्छु, कूटनीतिको प्रयोग गर्न सक्छु। यो देशको सेनालाई शक्तिशाली बनाउने कसम खान्छु म। हामीले भनेका छौँ, हामी बदल्न आएको शक्ति हौँ। म संसारभरिका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई भन्छु, तपाईँ पार्टी बदल्नु पर्दैन, यसपालि तपाईँ भोट बदल्नुहोस्। पार्टी तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा रहनुहोस्। हामीलाई तपाईँको सिद्धान्त फेर्नुहोस् भन्दैनौँ, हामी तपाईँको विचारधारा र पार्टी फेर्नुहोस् भन्दैनौँ। तपाईँ यसपालि भोट बदल्नुहोस्, हामी देश बदल्छौँ। म ग्यारेन्टी गर्छु तपाईँलाई, यो देशमा परिवर्तन सम्भव छ। हामी बदल्न आएको शक्ति हौँ, यसपालि हामी बदल्छौँ। र सबैजनालाई अनुरोध गर्छु जोरका साथ, म यसपालि भन्छु तपाईँ हामी बदल्छौँ भन्नुहोला, म रिक्वेस्ट गर्छु। यसपालि हामी बदल्छौँ, यसपालि, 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 यसपालि हामी बदल्छौँ। हवस्, यति भन्दै म मेरो उम्मेदवारी यहाँ रहेको घोषणा गर्छु र यहाँ मलाई तपाईहरूले जुन अनुग्रहपूर्वक यहाँ उपस्थित भएर मेरा कुराहरू सुनिदिनु भयो र मलाई हौसला दिनुभयो, यहाँहरू सबैप्रति धेरै धेरै नमन गर्छु, हार्दिक नमन गर्छु। र म सम्पूर्ण क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू समक्ष म बिन्ती गर्छु, मलाई बोलाउनुहोस्, तपाईँको ठाउँमा बोलाउनुहोस्, म आउँछु। तपाईँ यो क्षेत्र शङ्करापुर र यो कागेश्वरी क्षेत्र यसै पनि यो काठमाडौँको विकासभन्दा धेरै पर परेको जस्तो देखिन्छ। यो कुनै एउटा ठुलो सहरको ठुला ठुला घरहरूको बीचमा बसेको सुकुम्बासी बस्ती जस्तो लाग्छ, त्यसकारण त्यो गरिबको बस्ती जस्तो लाग्छ। यो क्षेत्रमा काम गर्न धेरै बाँकी छ। म तपाईँहरूका हरेक पाइलाहरूमा साथ साथ हिँड्नेछु र तपाईँहरूको आवाजहरू सदनमा पुर्याउनेछु। म तपाईँहरूलाई विश्वास दिलाउँछु, म कहिल्यै पनि नागरिकहरूप्रति र देशप्रति गद्दारी गर्ने छैन। म तपाईँहरू समक्ष यो कसम खान्छु। यति भन्दै म बिदा हुन्छु। हवस्, नमस्कार।
यसपालि जमानत जफत गर्नका लागि नेपालका युवाहरू, नागरिकहरू सबै एकजुट भएर लागिरहेका छन्। अहिले हामीले देखेका छौँ, अस्ति उनीहरू भन्ने गर्थे यो स्थानीय निकायको चुनाव अगाडि के हुन्छ र स्वतन्त्र उम्मेदवार उठेर के गर्छन् र यिनीहरूले कहाँ जित्छन् र जिते पनि गर्ने के हो र, सबै हाम्रो उनीहरूले बारम्बार यो भनिरहेका थिए। तपाईँ हामीले देख्यौँ अहिले देशका 753वटा स्थानीय निकायले आफ्नो प्रतिनिधि पाएका छन्। एमङ देम 750वटा स्थानीय निकायका जनप्रतिनिधिहरू सुतिरहेका छन्। काठमाडौँ, धरान र धनगढीले कसरी काम गरिरहेको छ? आज यिनीहरूले संरक्षण गरेका, यिनीहरूले प्रोटेक्सन गरेका, यिनीहरूले राज्यको ढुकुटी, राज्यको सम्पत्ति, राज्यको चाहिँ माटो, राज्यको जमिन जबरजस्त तरिकाले हडप्न लगाएका यिनका चाहिँ संरचनाहरूमाथि रातारात डोजर चलेका छन्। तपाईँ धरानमा हेरौँ, तपाईँ हामी काठमाडौँमा हेरौँ र म एउटा संसद भएर के हुन्छ भन्ने कुरा स्मरण गर्न चाहन्छु। तपाईँ हामी केही समय अगाडि जाउँ, तत्कालीन सांसदमा सभामुख रामचन्द्र पौडेल थिए। त्यो बेला सांसदभित्र एकजना सांसद हुनुहुन्थ्यो गोल्चे सार्की भन्ने। त्यो बेला संसद भवनभित्र रामचन्द्र पौडेलमाथि जुत्ता हानिएको थियो। अस्ति मात्रै तपाईँ हामी देखौँ, हेरौँ संसद भवनभित्र एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ, एकजना सांसदले कुर्ची उच्चाएर चाहिँ त्यहाँ हानाहान गर्दाखेरि कसै सांसदले झ्यालबाट हाम फालेका थिए, कसैले पर्खाल लागेर बाहिर आएका थिए। हामी जसरी सडकमा लड्यौँ, अब हामी सदनमा लड्नका लागि, सदनबाट जनताको आवाज बोल्नका लागि, राष्ट्रघात बारम्बार राष्ट्रघात गर्ने, सिमाना बेच्ने, राष्ट्रघाती सम्झौता गर्ने, माटो बेच्ने सम्झौता जसले जसले गरे, जसले जसले भ्रष्टाचार गरे, भ्रष्टाचारको अखडा गर्ने थलो संसद भवनलाई बनाए, तिनीहरूको घाँटी समात्नका लागि, तिनीहरूको कठालो समात्नका लागि, तिनीहरूलाई संसद भवनभित्रबाट लखेट्नका लागि आम मान्छेले आज आफ्नो स्वतन्त्र उम्मेदवारी घोषणा गरिएको हो। र काठमाडौँ क्षेत्र नम्बर 2 बाट एउटा सचेत नेपाली लामो समयदेखि उहाँले अभियान चलाउनु भयो। पछिल्लो लामो समयदेखि उहाँ सडकमा हुनुहुन्छ, समाज सेवा गर्नुभएको छ। यहाँ अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ उहाँको बारेमा। पछिल्लो लामो समयदेखि उहाँले पुस्तक लेख्नुहुन्छ, सेवा गर्नुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ। र काठमाडौँ क्षेत्र नम्बर 2 बाट हाम्रो आदरणीय व्यक्तित्व पुण्य प्रसाईले आफ्नो उम्मेदवारी दर्ज गर्दै हुनुहुन्छ अथवा आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ र उहाँलाई एकदम बधाई, जितको अग्रिम शुभकामना। र दुई नम्बर क्षेत्रका जनताले एकचोटि लामो समयदेखि माधव नेपाललाई जिताएर त्यहाँ के गरियो, अरू राजनीतिक दलका पार्टीहरूलाई जिताएर के भएको छ, नाङ्लेभारदेखि कोटेश्वरसम्म आइपुग्दाखेरि के के असमानजनक चाहिँ वितरण छ, माथि अलि माथि सिन्धुपाल्चोकको सिमानातिर जाँदाखेरि, शङ्करापुरतिर जाँदाखेरि त्यहाँ कस्तो छ विकासको रेसियो र कोटेश्वर आसपासमा आउँदाखेरि कस्तो छ, कोटेश्वरको जाम कस्तो छ, तपाईँ हामीले प्रष्ट बार बार यो कुरा देखिरहेका छौँ। र 2 नम्बर निर्वाचन क्षेत्रका जनताले, 2 नम्बर क्षेत्रका परिवर्तन चाहने आम युवाहरूले, नागरिकहरूले यसपालि पुण्य प्रसाईलाई आफ्नो अमूल्य मतदान गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ, हामीले आशा लिएका छौँ। पछिल्लो दशकौँदेखि भनौँ, अझ लामो समयदेखि, पछिल्ला कैयौँ दशकदेखि जसले तपाईँ हामीलाई धुरु धुरु रुवायो, जसले हाम्रो मतको दुरुपयोग गर्यो, जसले नक्कली घोषणापत्रहरू लेखे, जसले नक्कली घोषणापत्र रूपी उदारा तमसुकहरू ल्याएर तपाईँ हाम्रा घरका दराजहरू खोतल्यो भने आज यिनीहरूका उदारा घोषणापत्रहरूले भरिएका छन्। जसले तपाईँ हामीलाई मत लिइसकेपछि जनावरको जस्तो व्यवहार गरे, गुलामको जस्तो व्यवहार गरे, जसले तपाईँ हामीलाई दासको जस्तो व्यवहार गरे, तपाईँ हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे, तिनीहरूको विरुद्धमा ब्यालेट विद्रोह गर्न आवश्यक छ। तिनीहरूलाई एकचोटि कुकुरको मत मराउन आवश्यक छ, तिनीहरूलाई एकचोटि धुरु धुरु रुने बनाउन आवश्यक छ। अहिलेसम्म, आजका दिनसम्म जसले तपाईँ हामीलाई धुरु धुरु रुवाए, जसले तपाईँ हामीलाई सोच्न बाध्य बनाए, जसले तपाईँ हामीलाई तल्लो दर्जाको व्यवहार गरे, मङ्सिर 4 गते तपाईँ हामीले त्यस्ता व्यक्तिहरूलाई धुरु धुरु रुवाउन आवश्यक छ। तपाईँ हामी अस्पतालमा जाउँ, तपाईँ हामी स्कुलमा जाउँ, तपाईँ हामी सार्वजनिक सम्पदाहरूमा जाउँ, तपाईँ हामी सार्वजनिक सेवा लिने ठाउँमा जाउँ, तपाईँ हामी सडकमा जाउँ, तपाईँ हामी सरकारी कार्यालय र अफिसमा जाउँ, कुनै पनि ठाउँमा आज राम्रो काम हुन सकेको छैन। कुनै पनि ठाउँमा तपाईँ हामीले चाहे जस्तो भइरहेको छैन। के नेपालका सार्वजनिक अस्पतालहरूप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक शिक्षाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक सेवाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको यो जुन बाटो छ त्यो प्रति हामी खुसी छौँ? अहिले काठमाडौँमा उनीहरूले जबरजस्त तरिकाले स्टन्ट बनाउन खोजेका छन्, फोहोर उठाउन सकेन भनेर निच्च दाँत देखाइरहेका छन्। काठमाडौँका 10वटा संसदहरू के उनीहरू बोल्न सक्दैनन्? के उनीहरू लाटा छन्? के उनीहरू चाहिँ मरेका छन्? कि संसदको काम होइन? संसदको घरबाट फोहोर निस्किँदैन, संसद भवनबाट फोहोर निस्किँदैन, बालुवाटारबाट फोहोर निस्किँदैन, सिंहदरबारबाट फोहोर निस्किँदैन। र त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितिसकेपछि फोहोर उठ्ने काम भइरहेको छ, तर उनीहरू चाहिँ एउटा कुनामा बसेर थपडी बजाइरहेका छन्।
पुण्य प्रसाईको उम्मेदवारी भनेको आफ्नो निर्वाचन क्षेत्रभित्र जुन तरिकाको असमानजनक एउटा चाहिँ वितरण छ, ठाउँ ठाउँमा फोहोर छ, ट्राफिक व्यवस्था जाम छ, त्यसको ठोस नीति बनाउनका लागि, त्यहाँ भएका जनप्रतिनिधिहरूलाई निर्देशन गर्नका लागि, स्थानीय मान्छेहरूसँग समन्वय गरेर कम्युनिटी पार्टिसिपेसन गरेर ठोस तरिकाले व्यवस्थापन गर्नका लागि संसद भवनभित्र आवाज उठाउनका लागि पनि उहाँको उम्मेदवारी हो। र मैले पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी अस्ति घोषणा गरेको छु। काठमाडौँ क्षेत्र नम्बर 5 जहाँ बालुवाटार छ, जहाँ शीतल निवास छ, देशका प्रधानमन्त्री र राष्ट्रपति बसिरहे, उनीहरूले असमानजनक तरिकाले जनतामाथि विभेद गरिरहे। बालुवाटार र शीतल निवासले राष्ट्रपति र प्रधानमन्त्रीलाई मात्रै पालेको छैन, देशका स्वाधीन नागरिक र स्वाधीन मान्छेहरूको आवाज बोल्ने उम्मेद्वारलाई पनि जिताउँदछ भन्ने सन्देश दिनका लागि मेरो उम्मेदवारी त्यहाँ रहेको छ। र पुण्य प्रसाईजीलाई यो मञ्चबाट म जितको अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहोस्। 1ले 2, 2ले 4, 4ले 8 जनालाई प्रचार गर्ने भन्ने हाम्रा अभिव्यक्तिहरू के छन्, स्वतन्त्र उम्मेदवारी किन मान्छेले चाहिँ अहिले फरक तरिकाले चाहिँ काम गर्ने भन्ने कुरा सिकाउन आवश्यक छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।